नमस्कार, कार्यक्रम विषय बहसमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, केही दिन अघि आएको बेमौसमी वर्षाले विशेष गरेर कृषि क्षेत्रमा ठूलो क्षति पुगेको छ। धान खेती गर्ने किसानहरू सबैभन्दा मारमा परेका छन्। आजको कार्यक्रम विषय बहसमा हामी कृषि र किसानको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि कृषि अनुसन्धान निर्देशनालय कोशी प्रदेशका निर्देशक डाक्टर राजेन्द्र दराई र कृषि अभियन्ता राजु बस्नेत हुनुहुन्छ। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब संवादको सुरुवात चाहिँ म राजेन्द्र सरबाटै सुरु गर्न चाहन्छु। अब यो जलवायु परिवर्तन लगायतका विभिन्न समस्याहरू पछिल्लो समय त्यसले देखिने असरहरूका कारण पनि यस्ता समस्याहरू आउँछन्। अब यो वर्षातको कुरा मैले सुरुवातमा भनिसकेँ, यसले चाहिँ किसानहरू धेरै मारमा परेका छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो जलवायु परिवर्तनले गर्दाखेरि निश्चित रूपमा हाम्रो बाली प्रणालीमा ठुलो असर गरेको छ। अब खास गरिकन यो जलवायु परिवर्तन भन्नासाथ यहाँ हाम्रो लगाउने समयमा पानी नपर्ने र यो धान काट्ने बेलामा बेमौसमी वर्षा हुने हैन, यो चाहिँ नि यो हाम्रो कृषि क्षेत्रमा काम गर्ने वैज्ञानिक अनुसन्धानकर्ता या विकासे संस्थाहरू सबैको लागि एउटा चुनौतीको चाहिँ नि विषय चाहिँ रहेको छ। अब यो ठ्याक्कै हामीले जलवायु परिवर्तनलाई आकलन गर्न नसकिने हैन भएको हुनाले अब यो चाहिँ एउटा हाम्रो लागि ठुलो चुनौतीको र यो कस्तो भन्दाखेरि हाम्रो क्रप यो क्लाइमेट मोडलले पनि जुन अहिले फोरकास्ट गर्ने चलन छ त्यो चाहिँ नि हार्डली 10 डेज 10 देखि 15 दिनको मात्रै तपाईँको फोरकास्ट गर्न सक्ने भएको हुनाले पनि यो खालको क्षति चाहिँ नि हामीले बेहोर्नु परेको अवस्था छ हैन। यसको लागि अब मैले चाहिँ भन्दै गर्दाखेरि अब हामीसँग विकल्प के छ त त्यो चाहिँ हामी त्यसमा चाहिँ जानुपर्ने हुन्छ। त्यसको लागि हामी अनुकूलन प्रविधिहरू हामीसँग भएका प्रविधिहरू अपनाउनु पर्ने र यस्तो खालको चाहिँ नि यो वर्षामा पनि बेमौसमी वर्षाले गर्ने असर नपार्ने खालका धानका जातहरूको चाहिँ छनौट गर्ने, त्यो खालको चाहिँ नि लाई चाहिँ प्रवर्धन गर्ने, त्यो खालको हामीले काम गर्न सकियो भने यो जलवायु परिवर्तनबाट हुने क्षति न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ।
अब यो सम्भवतः नेपालमै सबैभन्दा बढी धान उत्पादन हुने क्षेत्र पनि यही प्रदेशमा, कोशी प्रदेशमै पर्दछ। झापा, मोरङ र सुनसरी धान उत्पादनको लागि उर्वर भूमि मानिन्छ। यही क्षेत्रमा चाहिँ अब सदियौँदेखि धान खेती गर्दै आएका किसानहरू छन्। अब त कतिखेर पानी पर्ने, कतिखेर हावा चल्ने, किसानलाई के थाहा नै नहुने भयो क्या, टुङ्गै नहुने भयो। अब त्यसरी त खाद्यान्न उत्पादन गर्न त एक खालको अनिश्चितता भयो किसानहरूमा, एक खालको चिन्ताको विषय बनेको छ। अब यसलाई कसरी समाधान गरेर लान सकिन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अब अहिले के छ भन्दाखेरि यो जुन जलवायु परिवर्तन भन्ने कुरो चाहिँ अनिश्चित छ। अब यसलाई हामीले ठ्याक्कै यो बेला यस्तो हुन्छ भन्ने चाहिँ हामी सक्दैनौँ। त्यसले गर्दाखेरि अब हामीले सबभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कहाँनिर छ भन्दाखेरि यो ठाउँको लागि उपयुक्त जातहरू, यस्तो जलवायु परिवर्तन हुनेलाई चाहिँ नि भनौँ न मिटिगेट गर्ने खालका जातहरू चाहिँ हामीले छनौट गर्नु पर्यो होइन। खास गरिकन होचा जातका धानहरू हामीले चाहिँ नि जस्तो अहिले तरहरा 2 भन्ने छ, हर्दिनाथ 6 भन्ने छ होइन, यस्ता खालका जातहरू चाहिँ नि हामीले चाहिँ नि लगाउन चाहिँ नि सिफारिस गर्नु पर्यो। र अर्को साथसाथै अन्य विकल्पको कुरा गर्दाखेरि अलिकति लामो समय लाग्ने लङ ड्युरेसन भन्छ हामी, लङ ड्युरेसन जातहरू, त्यस्ता जातहरू पो लगाउनु पर्ने हो कि या अब कहिलेकाहीँ के छ भन्दाखेरि समयमै पानी नपर्ने पनि हुँदाखेरि पनि त्यो अर्को समस्या छ। त्यसले गर्दाखेरि हाम्रो छोटो समयमै पाक्ने धानका जातहरूलाई चाहिँ प्रतिकूल असर पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ नि अहिले डिएसआर भन्छ हामीले, डाइरेक्ट सिडेड राइस होइन, त्यसमा सिधै चाहिँ नि त्यो खालको चाहिँ ड्रम सिडरबाट या छरुवा विधिबाट चाहिँ हामीले धान लगाउँदाखेरि पनि हामीले चाहिँ यो स्केप गर्न सकिने चाहिँ नि त्यो चाहिँ हामीले चाहिँ त्यो देख्छौँ।
अब म राजु सरसँग आएँ। तपाईँहरू त मानो रोपेर मुरी उब्जाउने पाखुरा बोकेर हिँड्ने मान्छेहरू हुनुहुन्छ। कृषि क्षेत्रबाटै चाहिँ आफ्नो परिवारलाई चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढाउनुहुन्छ, तपाईँहरूको जीविकोपार्जन चलाउनुहुन्छ। अब यसपटक निकै दुःखमा हुनुहुन्छ। धान रोपेर त्यही धानबाट जीविकोपार्जन गर्दै आएका तमाम किसानहरू समस्यामा छन्। तपाईँहरूले चाहिँ यो विषयलाई कसरी, यसपटकको विषयलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ, हेर्नु भएको छ?
अब अहिले यति बेला समग्र बाहिर हेर्दाखेरि चाहिँ नै धान डुबेको देखिन्छ, तर यहाँ किसानको सपना डुबिरहेको छ। धान ढलेको होइन, किसानको सपना ढलिरहेको छ। कतिपय किसानहरू चाहिँ मल खाद किन्नेको ऋण, त्यहाँ ट्र्याक्टर जोताइको ऋणमा डुबेर त्यो ऋण तिर्न नसक्ने अवस्थामा हुनुहुन्छ। अब अहिले तत्काल चाहिँ जुन अब देशको अवस्था पनि यस्तो छ, किसान स्थानीय तहसँग हामीले चाहिँ स्थानीय तहको सबै तहसँग हामी किसानको तर्फबाट बुझ्दाखेरि केही कार्यक्रम पनि छैनन्। अब नीति नियम बन्ने कुरा त पछाडि नै हो, कमसेकम त्यो हिलोमा डुबेको धानलाई चाहिँ नै एउटा तिर्पलमा फिजाउन सक्ने कन्डिसन पनि किसानको छैन, होइन। त्यसो हुँदाखेरि तत्कालको राहतको व्यवस्थापन गरिदिएदेखि किसानले कमसेकम त्यो हिलोमा डुबेको धानहरूलाई चाहिँ सुक्खा बनाउन सकेदेखि, त्यसलाई चाहिँ त्यो धानलाई निकाल्न सकेदेखि केही पर्सेन्ट भए पनि राहत मिल्थ्यो, राहत पाइए हुन्थ्यो भन्ने मलाई लाग्छ। तर मैले सबै ठाउँमा फोन गरिसकेँ, त्यस्तो कार्यक्रम कहीँ पनि भेटिएन। हामी एकदम धेरै निराश छौँ, किसानको सपना ढलेको छ यति बेला देशैभरि। अनि अब यही कृषिमै भविष्य सोचिरहँदाखेरि आफ्नो चाहिँ हामी अलिकति व्यावसायिक कृषि गर्ने मान्छे चाहिँ म चाहिँ के लाग्छ भने मैले आफ्नो परिवार पाल्न मात्रै होइन कि यो देशका आम मान्छेहरू भोको नबसुन् भन्ने अभियानमा म लागिरहेको हुँदाखेरि एकदम धेरै चिन्ता छ, यति बेला चिन्ता बढिरहेको छ। अब नीति कार्यक्रम भन्ने कुराभन्दा पनि हामीलाई तत्काल राहतको चाहिँ यति बेला आवश्यक छ।
कृषि क्रान्तिको सपना बोकेर हामी अगाडि छौँ। कृषिबाट समृद्धि सम्भव छ भन्ने हामीले देखेका पनि छौँ र सबैजनालाई कृषिमा प्रेरित पनि गर्ने कामहरू पनि सरकारी निकायले केही केही क्षेत्रमा गरिराखेकै छ। तर अब यसपटक तपाईँहरू मारमा पर्नु भएको छ। यसलाई चाहिँ अब कृषक पनि अलिकति जागरुक सचेत हुनुपर्ने हो कि भन्ने प्रश्न पनि उठ्छ नि यसमा त। जस्तै सचेतनाको प्रसङ्ग जोड्दा मौसमसँग सम्बन्धित निकायहरूले अब यो पानी पर्ने सिजन छ है, अब यति दिन पानी पर्छ है भनेर अहिले त प्रविधिको विकाससँगै ती सचेतनाका कार्यक्रमहरू सूचनाहरू पहिले नै आउँछ। तर त्यस्तो हुँदाहुँदै पनि किसानहरूले धान काट्ने लगायतका कामहरू गरेका छन्। यो त सचेतनाको कमी पनि भयो नि त।
हो, अब यसमा चाहिँ म यो अहिलेसम्म नउठेको कुरा नै लाग्छ। म मिश्रित खेती गर्छु। यहाँ चाहिँ सरसरी हेर्दा धानमा मात्रै नोक्सान देखिन्छ, तर अहिले पशुपालने किसानहरू पनि अब पशु आहारा पराल के खुवाउने भन्ने चिन्ता बढिरहेको अवस्था छ, किनभने परालहरू नष्ट भइसकेको छ। यसले त धान खेती, हामी धान खेती गर्ने किसानलाई मात्रै होइन, यो चाहिँ भोलि चाहिँ बजारमा चाहिँ एउटा खाद्य सङ्कट अथवा बजारमा चाहिँ मूल्य बढ्ने, सबैजनालाई यो जुन हेर्दाखेरि किसानलाई मात्रै परेको मार होइन, आम उपभोक्तालाई पनि यो चाहिँ मार परिरहेको अवस्था छ। अब सचेतनाको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मैले मोबाइल चलाउँछु, मैले मोबाइलबाट चाहिँ केही इन्फर्मेसन लिन्छु, तर एउटा किसान गर्ने मान्छेले टिकटिकी मोबाइल बोकेको हुन्छ, उसले म्यासेज पढ्न जानेको हुँदैन। कमसेकम स्थानीय तहले चाहिँ एउटा माइकिङ गरिदिएदेखि अथवा कुनै एउटा त्यो जुन मौसम पूर्वानुमानको चाहिँ अलिकति किसानलाई चाहिँ सचेतना सरकारी निकायबाट गरिदिएदेखि केही हदसम्म चाहिँ प्रभावकारी हुन्थ्यो कि भन्ने लाग्छ। अब किसानले त के हुन्छ भन्दाखेरि त्यो कुरा बुझेकै छैन के, बुझ्नै सक्दैन के। अझै
होइन, यो क्षति बेहोर्नुमा किसान आफै कति जिम्मेवार छ भन्ने प्रश्न हो।
किसान त अब मलाई त जहाँसम्म लाग्छ किसानले त आफ्नो आफ्नो तरिकाले गरेकै हुन्छ। अब सरकारी तर्फबाट उहाँ डाक्टर साहबले चाहिँ भन्नुभयो अब सरकारले रिकमेन्ड गरेको बिउ नै किसानले प्रयोग गरिरहेको छैन होइन। उहाँले त भन्नुभयो यस्तो हामीसँग चाहिँ छोटो नढल्ने खालका धानहरू, मौसम अनुकूलको धानहरू पनि रिसर्चले चाहिँ विकास गरिसकेको छ भन्ने कुरा गर्नुभयो। त्यो त किसान माझमा त पुगिसकेको छैन। त्यस कारणले गर्दाखेरि किसानमा सचेतना कम हुनु नै अहिले जुन हामीले यो बेहोरिरहेको क्षति मलाई चाहिँ किसानको त्यो चाहिँ कमी कमजोरी हो जस्तो लाग्छ।
अब राजेन्द्र सर, अघि प्रसङ्ग अलिकति जोडिहाल्यो। अब एउटा मेरो आँखाले देखेको एउटा विषयमा तपाईँलाई सुनाउँछु। जुन दिन पानी पर्यो त्यो दिन धान काटिसकिएको थियो, त्यो काटिएको धान सबै भिज्यो, त्यो खेत सुकाए, धान काटेर सुकाएको ठाउँमा जलमग्न भयो, सबै भिज्यो। तर फेरि पनि पानी परेर झन् बिग्रिन्छ होला भनेर कृषकहरूले उठाएर तत्काल थ्रेसर लगाएका छन्। अब त्यो उत्पादन, त्यो धान प्रयोग गर्न मिल्छ कि मिल्दैन? तपाईँ त धानको विज्ञ पनि हुनुहुन्छ, लामो समय काम पनि गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ।
होइन, अब यस्तो छ हजुरको, अब त्यो भिजेको धान चाहिँ नि अब रोग किराको सङ्क्रमण चाहिँ बढ्ने भएको हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ नि तुरुन्तै त्यसलाई प्रयोगमा ल्याउनको लागि चिउरा मिल या भुजामा चाहिँ हामीले त्यसलाई चाहिँ नि त्यसरी चाहिँ हामी चाहिँ नि बिक्री गर्न सकियो भने एउटा चाहिँ त्यो तरिका छ। र अर्को त्यस्तो खालको चाहिँ नि तुरुन्तै थ्रेसर गरेको धानलाई अब सुकाउनु त पर्यो नै, किन भन्दाखेरि तपाईँको हामीले काट्दाखेरि 16 देखि 18% तपाईँको चिस्यान हुन्छ धानको दानामा भनौँ न। पछि थन्काउने बेलामा कमसेकम 13% झार्नुपर्ने हुन्छ। अब त्यसको लागि अब तमाम तरिकाहरू, एउटा हाम्रो परम्परागत तरिका त तपाईँ घाममा सुकाउने नै हो होइन। 3 देखि 4 घाममा सुकाएपछि दाँतले टोकेर पनि हामीले त्यहाँ कटक्क आवाज होइन आउने जस्तो भयो भने यो सुक्यो भनेर जान्ने, अर्थात् तपाईँको चिस्यान कम छ भन्ने कुरा हामीले त्यो आकलन गर्न सकिन्छ। र अहिले त तपाईँको जस्तो राष्ट्रिय अहिले चाहिँ यो कृषि आधुनिकीकरण परियोजनाहरूले ठाउँ ठाउँमा ड्रायरहरूको होइन, सिड ड्रायरहरूको चाहिँ नि उहाँहरूले चाहिँ नि फेसिलिटेट गरिराख्नु भएको छ। त्यो खालको चाहिँ नि जस्तो हरेक यो खास गरिकन यो समस्या भनेको खल्ला खेत जहाँनिर घोल खेत भनौँ न, जहाँनिर त घोल खेत छ त्यो ठाउँमा चाहिँ नि यो चाहिँ नि यो समस्या चाहिँ देखिएको छ। त्यस्तो ठाउँको लागि त्यो एरिया हेरेर अहिले स्थानीय सरकार मार्फत नै अब उहाँ हाम्रो अभियन्ताज्यूले भने जस्तै त्यो खालको चाहिँ नि सिड ड्रायरहरूको चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि 5-5 किलोमिटर 10-10 किलोमिटरको उसमा चाहिँ नि व्यवस्थापन हामीले गर्न सकियो भने एउटा चाहिँ त्यो पनि एउटा चाहिँ अब अर्को एउटा तरिका चाहिँ त्यो छ। र त्यसलाई सकभर त्यो चाहिँ नि अब जस्तो बिउ, खास गरी बिउ व्यवसायीलाई त यो त एकदम ठुलो मर्का नै पर्ने जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो त्यो त्यसरी भिज्न साथ त बिउको लागि प्रयोग हुँदैन होइन, त्यो त तपाईँको त्यसको सबभन्दा गुणस्तरको कुरा आयो होइन। गुणस्तर चाहिँ नि त्यहाँ चाहिँ तपाईँको नाश हुने भएको हुनाले त्यो चाहिँ नि त्यसलाई चाहिँ नि सकभर चाहिँ बिक्री बेचबिखन नै गर्ने र त्यो चाहिँ त्यो पनि हाम्रो स्थानीय सरकार मार्फत चाहिँ नि तपाईँको यो व्यवस्थापन गर्न सकेको खण्डमा यो चाहिँ समाधान हुने मैले चाहिँ त्यो देख्छु।
तर स्थानीय तहमा त कुनै कार्यक्रमै छैन, त्यस्तो केही छैन भन्नुहुन्छ। अहिले हामी चाहिँ केही छ कि रातको कार्यक्रम छ भनेर केही महसुस हुन्छ कि भनेर जाँदाखेरि अब फोटो के अरे कार्यक्रम कसो पूर्व सावधानी केही पनि छैन।
अब यो हजुरको
अनि पछि चाहिँ क्षति नोक्सान भइसकेपछि त्यो फोटो खिच्न आउने अथवा अनुगमन गर्ने आउने जस्तो खालको मात्रै सरकारको नीति देखिन्छ। मैले चाहिँ त्यसरी महसुस गर्छु।
म यो प्रसङ्ग पनि पछि जोड्छु। अब जस्तै हामीले त्यो भिजेको धानको त कुरा गऱ्यौँ, काटिसकेको धानको, अब अधिकांश ठाउँमा धान लडेको छ।
एक्ज्याक्टली।
अब त्यो लडेको धानको उपयोग कतिको सहज हुन्छ र अब नकाटिएको धानको उपयोग कस्तो लेभलमा हुन्छ त्यो दुईटाको?
अब त्यस्तो भएको खण्डमा अहिले जस्तो अब धान पाकिसकेको छ भन्दा त्यसलाई तुरुन्तै त्यसलाई चाहिँ नि काट्ने मेसो गर्नु पर्यो, त्यतिर लाग्नु पर्यो। अब अझै 10-15 दिन 20 दिन भनौँ न अब काट्न समय लाग्ने अथवा नपाक्ने हो भने त्यस्तो धानमा त्यस्तो खालको धानलाई चाहिँ अब अलिकति दुःख हुन्छ, त्यसमा अलिकति लगानी पनि हुन्छ, बाँसको लट्ठी गाडेर हुन्छ कि अब अरू तरिकाले तपाईँको त्यसलाई चाहिँ बाँध्ने जुन परम्परागत तरिका त्यही नै हो, त्योभन्दा अर्को विकल्प चाहिँ छैन। र अहिलेसम्म यहाँहरूलाई जानकारी गराउँ, अहिले चाहिँ तपाईँको त्यस्तो खालको यो हावाहुरीले ढल्दै नढल्ने भन्ने धानको जात चाहिँ अहिलेसम्म विकसित भएको छैन। मैले अघि नै भने यहाँहरूले मैले अघि नै प्रस्तुत गरिसकेँ, केही धानका जातहरू छन् जस्तो होचा कद भएको होइन, जस्तो तपाईँको साम्बा महसुली सब सबवान भयो, स्वर्ण सबवान भयो होइन, यो तरहरा दुईहरू, यस्ता जातका धानहरू चाहिँ हामीले चाहिँ प्रायोरिटी दिनु पर्यो। तर अब अभियन्ताज्यूको भनाइअनुसार यो प्रसार प्रसार अझै कृषकको मतलब थाहै छैन। र एउटा यो नराम्रो चाहिँ के प्रवृत्ति के भइरहेछ भन्दाखेरि मैले देखेको मेरो आफ्नो बुझाइमा चाहिँ नि हजुरको यो हामीले जुन यो राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमसँगको सहकार्यमा हाम्रो कृषि अनुसन्धान निर्देशालयले जुन खालको धानको जातको विकास भएको छ त्यसको प्रसार प्रसारको चाहिँ अलिक कमी भएको छ र स्रोत बिउ, मेन कुरो चाहिँ स्रोत बिउको चाहिँ पनि छ। र अहिले कस्तो छ भन्दाखेरि यो ठाउँमा यसो हेर्दाखेरि रन्जित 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 भन्छन् होइन, अब त्यो रन्जित धानको बारेमा उहाँहरूलाई थाहा छैन। त्यो रन्जित धानको सबभन्दा ठुलो समस्या भनेको अहिले जुन यो ब्याक्टेरियल लिफ ब्लाइट भन्छ हामीले, एक खालको डडुवा होइन, त्यो देखियो। नेक ब्लास्टको समस्या छ, त्यो एक खालको ब्लास्टको होइन, घाँटीको त्यो उसमा लाग्ने त्यो देखियो। अब र नार्कले पनि त्यसलाई सिफारिस गरेको छैन। त्यस कारण अब त अघि नै सरले भने जस्तै बाली के अरे यो बिमा गर्दाखेरि पनि यो कुरा ध्यान दिनुपर्ने हुन्छ। अहिले नेपाल सरकारले नै भनौँ न तपाईँको यो कृषि अनुसन्धानले सिफारिस गरेको जातहरूमा मात्रै अनुदान दिने भन्ने कुरा छ होइन। तपाईँको त्यो खालको चाहिँ नि कर्जा, अब कृषि कर्जा पनि त्यो नारको प्रविधिलाई र यो जातलाई हेरेर दिने भन्ने कुरा छ। त्यस कारण यो अलिकति यसलाई अब भनौँ न गाउँ स्तरसम्म, वार्ड लेभलसम्म चाहिँ तपाईँको व्यापक सचेतना चाहिँ एकदमै जरुरी छ। र हामीसँग कमसेकम हामीले जुन प्रविधिहरू विकास गरेका छौँ त्यो प्रविधिहरू चाहिँ नि अहिलेसम्म पनि कृषक समक्ष पुग्न सकेको छैन होइन। स्थानीय तौरले नै अहिले परम्परागत तौरले नै खेती गर्ने चलन छ अहिले पनि। तपाईँको हामीले सिफारिस गरेको प्रविधिमा मलदेखि लिएर होइन यो भनौँ न झारपात नियन्त्रण गर्ने प्रविधिहरू पनि छन्। अब तपाईँको अरू अब रोग किराहरूको सङ्क्रमण हुँदाखेरिको होइन अब मल खादको चाहिँ नि अब भनौँ न अलि डेफिसियन्सी त्यो खालको देखिएको ठाउँमा पनि हामीले चाहिँ नि त्यो चाहिँ कृषकहरूले गरेको पाइन्न होइन। एक्सेप्ट भनौँ न तरकारीमा मात्रै चाहिँ त्यो कृषकहरू चाहिँ त्यो चाहिँ नि लागू गरेको अलिकति देखिन्छ। तर यस्तो खाद्यान्न बालीमा चाहिँ त्यो चाहिँ मैले चाहिँ म देख्दिनँ होइन।
हुन्छ
त्यसले गर्दाखेरि पनि जुन हाम्रो जात, जुन हाम्रो सिफारिस जातले जुन उत्पादन लिनुपर्ने हो त्यो उत्पादन चाहिँ लिन नसकेको अवस्था छ कि हामी चाहिँ कम्प्लिट प्याकेजमा हामीले जान सकेकै छैनौँ होइन।
हुन्छ, पछि सरसँग फर्किनेछु। राजु सर, अब स्थानीय सरकारले देखेन, सरकारले यतिखेर हामीलाई देखेन, किसानहरूको सपना ढलेको छ भन्दै हुनुहुन्छ। ठ्याक्कै सरकारले चाहिँ यतिखेर तपाईँहरूलाई के गरिदिए राम्रो हुने हो?
अब सरकारले अहिले तत्काल मैले अघि पनि भने तत्काल अब नीति निर्माण भन्दा पनि किसान कुन किसान चाहिँ एउटा डाटा सङ्कलन गरेर कुन किसानको कति कति क्षति भएको छ। अब कतिपय किसानहरू चाहिँ कस्तो छन् भन्दाखेरि मेरो एरियामा 30%देखि 50% प्राय सबैको धान बाली नष्ट भइरहेको छ अहिले। उहाँहरू चाहिँ ज्ञान केन्द्रले अथवा स्थानीय कृषि विकास शाखाले कुनै गर्ने कार्यक्रम लिएर त्यहाँ पुग्न नसक्ने अवस्थाका किसानहरू पनि हुनुहुन्छ होइन। तिनीहरूलाई चाहिँ कसरी सूचीकृत गर्ने, त्यो सूचना अब सूचना एउटा चाहिँ ज्ञान केन्द्रको चाहिँ बोर्डमा सूचना टालिदिने अनि त्यहाँ सचेत किसान अथवा अलिक जान्ने बुझ्नेले मात्रै जाने अनि त्यो वास्तविक पीडामा मारमा परेको किसान चाहिँ त्यहाँ जान सक्ने अवस्था छैन। अनि सरस्वती हेर्दाखेरि अहिले धान बालीमा मात्रै नभएर अघि मैले पशुमा जोड्दै गर्दाखेरि अहिले चाहिँ जुन फलफुल र तरकारी खेतीमा पनि ब्याक्टेरियल अनि फङ्गलको चाहिँ इन्फेक्सनहरू बढेर यो अस्तिको जुन बाढीले गर्दाखेरि चाहिँ एकदमै ठुलो जो तरकारी खेती गर्दै हुनुहुन्छ, फलफुल खेती गर्दै हुनुहुन्छ, उहाँहरू पनि सम्पूर्ण समग्र किसानहरू नै समस्यामा परिराख्नु भएको छ। त्यसो हुँदाखेरि सरकारले स्थानीय तहले चाहिँ एउटा चाहिँ जस्तो समिति बनाएर जस्तै के भन्छ कृषि विपद व्यवस्थापन समिति केही नाम दिएर एउटा चाहिँ कृषि सम्बन्धीको चाहिँ राहत समिति गठन गरेर त्यसको चाहिँ विस्तृत अध्ययन गरेर किसानलाई चाहिँ अलिकति सपोर्ट गर्ने हो भने किसान फेरि आफ्नो मनोबल उच्च बनाएर फेरि पेसामा अलिकति उच्च मनोबलको साथ फर्किन सक्ने सम्भावना छ।
अब कृषिमा चाहिँ उन्नत प्रविधिहरू भित्रिसकेको छ, परम्परागतदेखि व्यावसायिक रूपमा प्राविधिक तरिकाले खेती गर्न थालिएको छ। तर अझै पनि किसानहरू आकाशकै भरमा खेती प्रणाली खेती गर्ने हो कि अब भगवान सबथोक भनेर चाहिँ खेती गर्ने हो कि स्मार्ट तरिकाले अब मौसममा के हुँदैछ, अब कसरी चाहिँ खेती गर्दा राम्रो हुन्छ, कुन खेती गर्दा राम्रो हुन्छ भनेर स्मार्ट बन्न पनि आवश्यक छ होला नि।
एकदमै एकदमै
तपाईँहरू त अभियन्ता हुनुहुन्छ, तपाईँहरूले पनि त सचेतना जोगाउन सक्नुहुन्छ, तपाईँहरूको जिम्मेवारी होइन त्यो?
हो। अहिले जलवायु परिवर्तनले गर्दाखेरि जुन बेमौसमै सुक्खा खडेरी हुने, बेमौसममा चाहिँ नि भारी वर्षा हुने कारणले गर्दाखेरि चाहिँ जसले अन्धधन्ध प्राविधिकको परामर्श बिना अथवा मौसमको अनुमान बिना चाहिँ नै खेती गरिराख्नु भएको छ। सचेत नभइकन किसान गर्नु भनेको, कृषि गर्नु भनेको, कृषि व्यवसाय गर्नु भनेको आँखामा पट्टी बाँधेर चाहिँ गाडी चलाउनु जस्तै हो भन्छु म, जहिले त्यही भन्ने गर्छु। किसान सचेत हुनु पर्यो, वेदर हेर्नु पर्यो। तर वेदर हेर्दा हेर्दै पनि कस्तो हुन्छ भने पल्लो घरकोले धान काटे, वल्लो घरकोले म काट्छु भनिरहेको छ क्या। त्यो कहाँनिर त्यो ग्याप छ थाहा छैन मलाई। अब अर्काले त उठाइसक्यो, हामी उठाउँछु उठाउँछु भन्ने त्यो उसले जानिराखेको छ, बुझिराखेको छ, र पनि अब अरूको देखिसेखी गरेर अर्कोले के गर्छ त्यही हिसाबले चाहिँ नि अगाडि बढिराख्नु भएको छ। तर यो सरकारले कस्तो नीति नियम ल्याउनु पर्यो भने मलाई चाहिँ के लाग्छ भने यङ इनर्जेटिक पढे लेखेका युवाहरू कृषिमा फर्किने नीति ल्याउनु पर्यो। त्यसो गर्दाखेरि उहाँहरू सचेत हुनुहुन्छ, उहाँहरू मोबाइल चलाउनुहुन्छ, मौसम सम्बन्धी ज्ञान राख्नुहुन्छ। त्यस्तो खालको नीति ल्यायो भने चाहिँ यत्रो ठुलो चाहिँ नि सचेत युवाले अथवा सचेत युवाले एउटा काम गर्ने जोस जाँगर भएको युवाले खेती गर्यो भने ठुलो नोक्सान चाहिँ अब त्यो विपत्तिलाई चाहिँ डर्न सक्दैन, तर त्योबाट स्केप हुन्छ। उसले चाहिँ नि रिकमेन्ड गरेका जातहरू चाहिँ नि लगाउने र त्यो बाली काट्ने, त्यो बाली भित्र्याउने, एउटा कृषि तालिका बनाएर चाहिँ बाली रोप्ने चाहिँ गर्न सक्यो भने गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब सरकारले सिफारिस गरेका जातहरू चाहिँ किसानले किन प्रयोग नगरेको?
अब यसमा त अब के छ, अनुसन्धानको कम फल्छ। सरकारले भनेको त अहिले त्यति रिकमेन्ड गरेको जातै लगाउँदैन, त्योभन्दा बढी फल्ने। अनि अब सरकारले त्यो नीति नल्याएर पनि, प्रोत्साहन नगरेर पनि होला। अघि डाक्टर साहबले त भन्नुभयो अब सरकारले रिकमेन्ड गरेको जातहरू लगाइयो भने चाहिँ अनुदान पाइन्छ, यस्तो पाइन्छ भन्यो भने त अवश्य लगाउँछन् होला किसानले, मलाई त्यही लाग्छ।
अब राजेन्द्र सर, जस्तै सरकारको नीति अलिक कमजोर भयो भन्ने उहाँको प्रसङ्ग छ, तपाईँ स्वीकार्नुहुन्छ यो विषय?
हजुर,
किसानले तपाईँहरूले चाहिँ सिफारिस गर्नुभएको जातै प्रयोग गर्दैनन्?
मैले अघि नै यहाँलाई भनिसकेँ। अब अलिकति हाम्रो चाहिँ नि यो कृषि प्रसार प्रसारमा चाहिँ नि अझै पनि अलिक कम नै देखिन्छ यसो हेर्दाखेरि। र अब अलिकति के छ भन्दाखेरि हाम्रो दायरा पनि अलिक फरक छ कि हामी कृषि अनुसन्धानमा काम गर्नेहरूले प्रविधिहरूको विकास गर्ने, जातीय विकास गर्ने, स्रोत बिउ उत्पादन गर्ने र परामर्श सेवा दिने, हाम्रो दायरा यति हो होइन। अब यसको लागि अब व्यापक रूपमा यसको प्रसार प्रसार गर्ने होइन, यसको तपाईँको बृहत प्रदर्शन गर्ने र यो काम चाहिँ फेरि हाम्रो कृषि प्रसार, कृषि ज्ञान केन्द्र होइन, स्थानीय सरकारको अहिले त तपाईँको वार्ड वार्डमै तपाईँको चाहिँ नि कृषि शाखा होइन हुनुहुन्छ। त्यस्तै अब यो राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना लगायत अब अहिले गैर सरकारी संस्थाहरू, सङ्घ संस्थाहरू, अहिले त बिउ कम्पनीहरू, सहकारीहरू पनि हुनुहुन्छ होइन। अब उहाँ जस्ता अभियन्ताहरू होइन, उहाँहरूले नै तपाईँको त्यो गर्ने काम चाहिँ उहाँहरूको हो होइन। त्यसले गर्दाखेरि अब यो केही हदसम्म उहाँ हजुरले भनेको कुराहरू चाहिँ त्यसमा सत्यता चाहिँ छ होइन। अब यो चाहिँ अझै तपाईँको कृषक समक्ष चाहिँ नि यो तारतम्य चाहिँ नमिलेको जस्तो चाहिँ मैले चाहिँ त्यो देख्छु।
भनेको सरकार चाहिँ कृषक भएकै ठाउँमा पुग्न सकेको छैन, माथि माथि नीति नियम बनाउने हो।
यसमा विभिन्न कारणहरू चाहिँ अवश्य पनि छन्। सबभन्दा त के छ भन्दाखेरि अहिले पनि जनशक्तिको एकदमै तपाईँको कमी छ। स्थानीय सरकारको एउटा वार्डमा चाहिँ नि एकजना कृषिको विज्ञ हुनुहुन्छ, एकजना यता यो पशुपक्षी सम्बन्धी विज्ञ हुनुहुन्छ। त्यो उहाँले त्यो वार्डको पुरा चाहिँ नि सबै हेर्नुपर्छ होइन। अब त्यो कति सम्भव छ छैन होइन। त्यसले गर्दाखेरि अब यसको लागि त तपाईँको अलग्गै एउटा त यो नेपाल सरकारले पनि यसले त्यो नीतिगत रूपमै अलिकति यो जनशक्ति बढाउने होइन, त्यो काम पनि गरिदिनु पर्यो होइन। त्यो हुनसाथ चाहिँ अलिकति यो जुन अवेरनेसको कुराहरू चाहिँ त्यो अटोमेटिक चाहिँ नि वृद्धि हुन्छ र सेवा पनि चाहिँ पाउन उहाँ हाम्रो भनौँ न हाम्रो चाहिँ नि कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पाउनुहुन्छ होइन। अब एउटा कुरा चाहिँ त्यो गर्नु पऱ्यो। अरू कुरो तपाईँको के छ भन्दाखेरि अहिले यो हरेक यो जुन अहिले जुन हाम्रो कृषक दाजुभाइहरूले जुन चाहिँ जातहरूको चाहिँ खेती गरिराख्नु भएको छ, खास गरिकन म चाहिँ त्यो चाहिँ भन्नै पर्ने हुन्छ। खास गरी आयातित बिउ हाइब्रिड वर्णशङ्कर जातका बिउमा चाहिँ आश्रित हुनुहुन्छ होइन। अब त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि अहिले त्यसको ती जातहरूको बारेमा भनौँ न नार्कलाई पनि थाहा छैन। समस्या परेपछि मात्रै नार्कलाई चाहिँ त्यसपछि होइन त्यहाँ चाहिँ नि यो गरिदिनु पर्यो उस्तो गरिदिनु पर्यो भन्ने कुरा हुन्छ होइन। नार्कले भेरिफाई गरेका जातहरू त्यसमा पनि आयातित पनि नार्कले तपाईँको भेरिफाई गरेको दर्ता गरेका होइन जातहरू होइन, जस्तो हाइब्रिडमा पनि अहिले हामीले लगभग 47वटा जातहरू होइन तपाईँको दर्ता गरेको अवस्था छ होइन। ती जातहरू लगाइदिनु पर्यो कि कृषक दाजुभाइहरूले। र भोलिको दिनमा चाहिँ नि त्यसो गर्दाखेरि यो हावापानीको लागि चाहिँ नि सुट हुने खालको जात। अहिले त तपाईँको यो खास गरिकन विभिन्न चाहिँ एग्रोभेट भन बेबी व्यवसायहरू मल्टिनेसनल कम्पनीहरूले त तपाईँको विभिन्न आकर्षक देखाएर प्याकेजहरू देखाएर त्यो गर्ने प्रचलन छ। त्यसलाई चाहिँ निरुत्साहित चाहिँ गर्नुपर्ने देखिन्छ र हामीले स्वदेशमै होइन विकसित भएका जातहरूलाई माया गरौँ होइन, त्यसलाई चाहिँ प्रवर्धन गरौँ। हामीले चाहिँ नि खास गरी हाम्रो अहिले पनि हाम्रो फोकस भनेको उत्पादनभन्दा पनि यी जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नको लागि सुक्खा सहन सक्ने, डुबान सहन सक्ने र अहिले चाहिँ नि बायोफोर्टिफाइड होइन जुन चाहिँ भिटामिनहरू जिङ्कहरू बढी प्राप्त पाइने जातहरूलाई फोकस गरेर हामीले चाहिँ नि त्यो खालको जातहरू विकास गरिरहेछौँ। तथापि हामीलाई पर्याप्त स्रोत होइन, पर्याप्त चाहिँ जनशक्ति अहिले पनि छैन होइन। अब त्यो चाहिँ अब न्यून जनशक्ति न्यून स्रोतको बावजुद पनि हामीले अहिलेसम्म नार्कले 148वटा जातहरू सिफारिस गरेकोमा 40वटा त डिनोटिफाइड छन् र बाँकी रहेका जातहरू अहिले पनि तपाईँको सिफारिस गरेको अवस्था छ होइन। यसमा खुला सेचित पनि छन् र हामीले चाहिँ नि हाइब्रिडको उसमा चाहिँ नि दुईवटा जात हर्दिनाथ हाइब्रिड 1 र हर्दिनाथ हाइब्रिड 3 जातहरू चाहिँ गरेका छौँ। र सँगसँगै हामीले चाहिँ नि स्थानीय प्रजातिहरू होइन, जस्तो अहिले जुवा बासमती भन्ने यो अत्यन्त लोकप्रिय भएको जात पनि हो, त्यस्ता जातहरूलाई पनि हामीले चाहिँ नि प्रवर्धन गर्ने काम, त्यसलाई चाहिँ हामीले चाहिँ दर्ता गर्नेतिर चाहिँ हामी लागेर त्यसलाई संरक्षण, सदुपयोग र त्यसको चाहिँ नि प्रवर्धन गर्ने काममा हामी चाहिँ लागि परेका छौँ।
अब यो केही दिन अगाडिको वर्षाले एक खालको क्षति ल्यायो, यसले चाहिँ उत्पादकत्वमा कस्तो खालको प्रभाव र परिमाणमा पनि यसले त फरक पनि ल्याउँछ होला नि त, उत्पादकत्वमा विशेष गरेर के छ यो दुईटामा चाहिँ तलमाथिको स्थिति के हुन्छ यसपटक?
यसमा सबभन्दा चाहिँ तपाईँको यो परिमाण भन्दा पनि गुणस्तरमा चाहिँ यसको चाहिँ ठुलो चाहिँ प्रतिकूल असर चाहिँ पर्ने हुनाले र कृषकहरूले चाहिँ नि चाहेको जस्तो मूल्य नपाउने होइन, एउटा त्यो चाहिँ अब यसमा चाहिँ ठुलो समस्या देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि अघि नै हामीले चाहिँ नि यो कुराहरू बारेमा अब कसरी जाने त भन्ने कुराहरू अघि नै हामीले गरिसकेका छौँ होइन। अब अहिले चाहिँ असर चाहिँ यसमा चाहिँ तपाईँको त्यो त्यसरी चाहिँ नि घोल खेतमा होइन पानी जमेर पानी धान ढलेर काटेको धान चाहिँ त्यो तपाईँको त्यो पाँजा चाहिँ तपाईँको त्यो खेतमै हुँदाखेरि चाहिँ जस्तो सरले अघि नै हाम्रो अभियन्ता सरले भनिसक्नुभयो तपाईँको त्यो पाँजा सबै कुहिएर गइसकेको अवस्था, धान पनि कालो होइन भइसकेको अवस्था, त्यस्तो खालको समस्या चाहिँ भएको हुनाले गुणस्तरमा निकै ठुलो असर परेको छ। म त क्वान्टिटी भन्दा पनि क्वालिटीमा चाहिँ ठुलो असर परेको मैले चाहिँ त्यो चाहिँ देख्छु यसमा।
अब यो सर अलिकति तपाईँ अब धानसँग सम्बन्धित हुनुभएकोले अलिकति फरक जस्तो देखिने प्रसङ्ग छ। जस्तै नेपालको आधीभन्दा धेरै जनसङ्ख्या कृषि पेसामा आबद्ध छन्, त्यसमा पनि तराई क्षेत्रमा त सबैभन्दा धेरै धान खेती गर्ने किसान नै छन्। हामी धान खेती चाहिँ सबैभन्दा उर्वर भूमि हामीसँगै छ, हाम्रा चाहिँ किसानहरू धेरै धान खेतीमा आबद्ध पनि छन्, तर हाम्रो उत्पादनले किन धान्दैन सर?
असाध्यै राम्रो कुरा गर्नुभयो। यसमा चाहिँ के छ भन्दाखेरि मैले देखेको अब हाम्रो ल्यान्ड पार्सल कि हाम्रो चाहिँ त्यो जग्गा जमिन छ नि एकदमै टुक्रा टुक्रा भयो क्या होइन। तपाईँको 5 कट्ठा 10 कट्ठा अधिकांश कृषकहरूको त्यो अवस्था छ। अब त्यसमा चाहिँ तपाईँको सम्पूर्ण त्यो चाहिँ नि यो खेती गर्ने होइन भनौँ न त्यहाँको लगानी पनि एकदमै न्यून हुन्छ र त्यसले गर्दा तपाईँको जुन व्यावसायिक खेती गर्नुपर्ने हो त्यो नहुँदाखेरिकोले गर्दाखेरि। र अर्को कुरो मैले 5वटा पिलार भन्ने गरेको छु। हाम्रो समस्या भनेको मल, बिउ, सिँचाइ, यान्त्रिकरण र बजारीकरण, यो 5वटा पिलार हो होइन। यो 5वटा पिलारको चाहिँ हामीले व्यवस्थापन गर्न सकियो भने किसानहरू अटोमेटिक चाहिँ उत्पादन हामीले बढाउन सक्छौँ, हामीले भनेको जस्तो उत्पादन लिन सकिन्छ होइन। त्यो मल रोप्ने समयमा मल हुँदैन होइन, र भएको मल पनि सिफारिस अनुसार चाहिँ नि त्यो भनौँ न त्यहाँ प्रयोग गरेको पाइन्न होइन। त्यसले गर्दाखेरि र त्योदेखि बाहेक अब अन्य कुराहरू फ्याक्टर तपाईँको बिउले त 15 देखि 20% उत्पादन बढाउने हो होइन। 80% भनेको त तपाईँको व्यवस्थापन, लगाउने समय, झारपातको व्यवस्थापन, मलको व्यवस्थापन, सिँचाइको व्यवस्थापन, रोग किराको व्यवस्थापन, त्यो सबै कुराहरू चाहिँ नि गर्न सकियो भने मात्रै हामीले चाहिँ फुल फ्लेजमा हामी चाहिँ त्यसको चाहिँ उत्पादन लिन सकिन्छ र अर्को कुरो के छ भन्दाखेरि अहिलेको यसो सरसर हेर्दाखेरि पछिल्लो डाटा मैले प्राप्त गरेको डाटा अनुसार अहिले लगभग 57 लाख मेट्रिक टन चाहिँ नि नेपालमा धानको उत्पादन हुन रहेछ होइन।
र आत्मनिर्भर बन्न सकिन्छ।
र हामीले आवश्यक पर्ने भनेको अहिलेको जनसङ्ख्यालाई यताउता हेर्दाखेरि लगभग 64-65 लाख चाहिँ नि मेट्रिक टन चाहिने रहेछ भने अझै पनि हामी ग्याप चाहिँ 7 देखि 8 लाखको चाहिँ उसमा चाहिँ नि हामी त्यो ग्याप छ हाम्रो। र त्यसलाई चाहिँ नि समाधान गर्नको लागि अब वर्षे धानमा त यही हाम्रो जलवायु परिवर्तनले होइन यस्तो असर गरेको हामीले देखिरहेछौँ। अब हामी चाहिँ नि चैते धानमै जानुपर्ने हुन्छ। चैते धानमा फोकस गरेर त्यसको एरिया विस्तारण गरेर र सम्भावना चैते धान प्लस बोरो धान होइन, त्यो दुईवटा धानमा हामी जान सकियो भने भोलिको दिनमा हामी आत्मनिर्भर हुने चाहिँ एकदमै चाहिँ नि त्यो चाहिँ नि हामी सक्छौँ। र अब 2030 सम्म कुरा गर्दाखेरि हामीले 62 लाख मेट्रिक टन चाहिँ उत्पादन गर्नै पर्ने हुन्छ कम्तीमा पनि होइन।
तर किसानलाई सर समस्या समस्या छ भनौँ म तपाईँलाई।
अब त्यो समस्या छ।
यहाँ सुन्नुहोस् न, जस्तै यही सालकै मात्रै कुरा गर्ने हो भने मुख्य धान रोप्ने समयमा खडेरी भयो, किसानले न राहत पाए न किसानले कुनै पनि किसिमका सुविधाहरू पाए, र धान रोपेपछि मल बिउ समयमा पाउँदैनन् किसानले, कतिले त पाउँदै पाउँदैनन्, कतिले समयमा पाउँदैनन्।
एक्ज्याक्ट हजुर,
अब त्यस पछाडि धान उत्पादन भएर थन्काउने बेलामा पानीले सखाप पार्थ्यो। हामी चाहिँ अब सन् 2030मा चाहिँ हामीले कसरी लक्ष्य भेटाउँछौँ सर?
एकदमै यो ठुलो चुनौती छ होइन। अब हामी कृषि क्षेत्रमा काम गर्ने होइन हामीलाई सबै हाम्रो सरोकारवालाहरूको लागि नै एउटा चुनौतीको विषय चाहिँ छ होइन। तर त्यति भन्दैमा त्यो प्रकृति हो, प्रकृतिसँग त हामी उहाँ जुझ्न सक्दैनौँ। हामीले त यो प्रकृतिको यो विपदलाई न्यूनीकरणतिरलाई मात्रै हामीले फोकस गर्नुपर्ने छ। हामीसँग के छ त, प्रविधिहरू के छन् होइन, लगाउने मा हेरफेर गर्नुपर्ने हो कि होइन, रोप्ने प्रविधिमा चाहिँ हेरफेर गर्नुपर्ने हो कि, मतलब लागत कम गर्ने खालको, कस्ट अफ प्रोडक्सन होइन घटाउने खालको त्योतिर जाने हो कि, या अहिलेको यस्तो चाहिँ नि विषम परिस्थितिलाई चाहिँ सहन सक्ने जातहरू पो अँगाल्ने हो कि होइन। यसरी चाहिँ तपाईँको चाहिँ नि गर्न सकियो भने मात्रै चाहिँ तपाईँको हामीले चाहिँ आत्मनिर्भरको बाटोमा हामी लाग्न सक्छौँ। र मैले देखेको अहिले चाहिँ के छ भन्दाखेरि यो हामी अझै पनि किन हाम्रो चाहिँ नि म यही बङ्गलादेशको देख्छु, बङ्गलादेशमा मोटा चामलका भातहरू मन्त्रीहरूले पनि खाने मैले आफ्नो मेरो आँखाले देखेँ होइन। तर हाम्रो देशमा चाहिँ कति शौखिन छन् हामी कति छौँ भने मैले त्यस्तो गर्न खोजेको होइन। हामीलाई लङ ग्रेन चाहिन्छ, बासमती चाहिन्छ होइन, जो कि उत्पादन कम हुन्छ, मूल्य बढी हुन्छ होइन। त्यसलाई फोकस नगरेर उत्पादन बढिदिने मध्यम खालको होइन या मोटा खालको धानको जातहरूलाई फोकस गरेर उत्पादन बढाउन हामी त्यसै पनि आत्मनिर्भर हुन सक्छौँ होइन। म त यही चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, म अन्तिममा तपाईँसँग फर्किन्छु। अब राजु सर, जस्तै यो जलवायु परिवर्तन त किसानको लागि सबैभन्दा ठुलो समस्या, यो बेमौसमी वर्षा हुने, हावापानी परिवर्तन लगायतका विषयहरू चाहिँ किसानको लागि कति गम्भीर हुन सक्छ तपाईँहरूको दृष्टिकोणमा?
अब म एउटा अभियन्ता भनिरहँदाखेरि म चाहिँ एउटा प्राङ्गारिक खेती गर्ने किसान, मैले सबैलाई सचेत गराउने गर्छु। यो जुन जलवायु परिवर्तन चाहिँ किसानको कारणले पनि भइरहेको छ है, होइन। जलवायु परिवर्तनले किसानलाई असर गरिरहेको छ, किसानले जलवायु परिवर्तनलाई असर गरिरहेको छ। त्यसको लागि चाहिँ हामी किसानले पनि गर्नुपर्ने धेरै कामहरू छन्। हामीले माटो बचाउनुपर्छ होइन। माटो बचाउनका लागि हामीले चाहिँ प्राङ्गारिक मलहरू प्रयोग गर्नुपर्छ। जस्तै अहिले चाहिँ के छ भन्दाखेरि रासायनिक मलको अत्याधिक प्रयोग छ। रासायनिक मलको अत्याधिक प्रयोग भइसकेपछि त्यो मल प्रयोग चाहिँ अब के छ भने सरकारी निकायले कसरी मल आयात गर्छ त्यो पनि थाहा छैन, तर किसानले चाहिँ युरिया मात्रै बारीमा छरिरहेछ क्या। माटो टोटल्ली अनफर्टाइल हुँदैछ। अब 2030मा लक्ष्य होइन, 2030मा चाहिँ नि त हाम्रो चाहिँ उत्पादन चाहिँ मैले बुझेअनुसार, मैले अभियान गरे अनुसार म सबैलाई अर्ग्यानिक, टोटल्ली अर्ग्यानिक नगरे पनि हामी चाहिँ सेफ फुडमा जाउँ, केही मात्रामा मात्रै चाहिँ त्यो मलहरू प्रयोग गरौँ, आफ्नै गाईबस्तुको मलहरू प्रयोग गरौँ, कृषि सँगसँगै पशुपक्षी पनि पालन गरौँ भनेर चाहिँ म सबै किसान दाजुभाइहरूलाई जो हाम्रो सर्कलमा हुनुहुन्छ उहाँहरूलाई म सचेत गराइरहेको छु। अर्को कुरा, किसानले चाहिँ बिउ छनौट गर्नु पर्यो। सबभन्दा ठुलो कुरा बिउ छनौट गर्नु पर्यो, मौसम अनुकूलको बिउहरू प्रयोग गर्नु पर्यो। अनि कमसेकम हामीले चाहिँ उत्पादन बढी लिन खोजेर भोलिको चाहिँ दीर्घकालीन असर के हुन्छ भन्ने कुरा चाहिँ किसानले पनि लोभी पापी नभइकन सोच्नुपर्छ। त्यसो हुँदाखेरि झट्टै हामीले ठुलो नोक्सान बेहोर्नु पर्ने र जस्तै रैथाने बिउहरूलाई चाहिँ हामीले प्रयोगमा ल्याउने गर्न सकियो भने चाहिँ नै हामीले केही हदसम्म यो जुन जलवायु परिवर्तनसँग हामी चनाखो भएर लड्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
अब अर्को विषय पनि छ नि, अहिले त कृषि बिमाको प्रसङ्गहरू पनि छ।
हो,
त्यो कृषि बिमासम्म किसानहरू पुगेका छन् कि छैन?
यो एकदम गाह्रो छ। कृषि बिमा त के अहिले जस्तै हाम्रो सर डाक्टर साहबले भन्नुभयो, उहाँले भनेअनुसार त किसानले कुनै पनि नोक्सानै बेहोर्दैन। उहाँले सरकारको नीति, त्यो कागजमा भएको नीति र खेतमा किसानको खेतमा पुगेकै छैन क्या नीति। ठ्याक्कै बिमा र किसानको
किसानले नखोजेको कि सरकार आइ नपुगेको हो?
अब त्यो दुइटैको ग्याप भयो त्यहाँ चाहिँ।
के गर्नुपर्छ?
अब त्यसको लागि चाहिँ अब सरकारले चाहिँ कस्तो भने नीति बनाउने मात्रै होइन, नीति कार्यान्वयन गर्नका लागि स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर किसानको खेतमा पुग्नुपर्छ। किनभने कोही वास्तविक किसान त कस्तो छन् भने जसले 10 कट्ठा अर्काको अध्यायमा काम गरिरहेछ होइन, 10 कट्ठा अड्डामा उसको जोताइको पैसा पनि तिरेको छैन, मलखादको पैसा पनि तिरेको छैन। अब चाहिँ धान काटेर चाहिँ धान उठाउने बेलामा बाढी आउँछ, ठुलो उसले चाहिँ जलवायु परिवर्तनको बारेमा पनि थाहा छैन, मलखाद कसरी प्रयोग गर्ने पनि थाहा छैन। अधिकांश होइन अब धेरै चाहिँ मेन समस्या चाहिँ उहाँहरूले बेहोर्नु भएको छ क्या। उहाँलाई बिमा त टाढै हो, जो व्यावसायिक रूपमा हामी जस्तो व्यावसायिक रूपमा गरिरहेछौँ केही हदसम्म हामी गर्छौँ र हामी पनि बिमामा चाहिँ तपाईँको झन्झटिलो प्रक्रिया छ। बिमा चाहिँ स्थानीय तहले चाहिँ बिमासँग समन्वय गरिदिने हो भने धेरै हदसम्म किसानको र बिमाको चाहिँ नै दूरी कम हुने देखिन्छ।
हस्, म अब डाक्टर राजेन्द्र सरसँग आएर कार्यक्रमको अन्तिम हामी यो अन्त्य गर्नेछौँ। तपाईँहरूले सिजनमा किसानहरूलाई बिउ पनि वितरण गर्नुहुन्छ है?
एक्ज्याक्टली।
त्यो बिउ वितरणमा पारदर्शिता कसरी अपनाइएको छ सर?
हामीले चाहिँ अहिले खास गरिकन बिउ गुणस्तर नियन्त्रण केन्द्र भन्ने चाहिँ एसक्युसिसी, उहाँले चाहिँ नि यो सिड ब्यालेन्स सिट तयार गर्नुहुन्छ। नेपालभरिको विभिन्न ठाउँमा गएर बिउ कम्पनी सहकारीहरूको माग भए बमोजिम पहिला उहाँहरूले माग सङ्कलन गर्नुहुन्छ, कुन कुन जात के गर्ने भन्ने कुरो, र त्यसपछि त्यो स्रोत उहाँहरूले तोकिदिनुहुन्छ होइन। अब जुन जुन जात जहाँनिर उत्पादन भएको छ त्यसपछि उहाँहरूले बिउ उत्पादक सङ्घ संस्थाहरूको पनि डाटा रेकर्ड त्यहाँ राख्नुहुन्छ र त्यो अनुसार चाहिँ नि कुन चाहिँ सहकारीले कुन चाहिँ बिउ कम्पनीले कहाँबाट बिउ उठाउने भन्ने कुरा हुन्छ। त्यसरी चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी हाम्रो त बिउको स्तर छ होइन। जस्तो राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमले उहाँहरूले चाहिँ नि खास गरिकन न्युक्लियस सिड भन्छौँ हामीले होइन, नाभिक बिउ र प्रजनन बिउ होइन उहाँहरूले उत्पादन गर्नुहुन्छ। प्रजनन बिउ ल्याएर हाम्रो जस्तो कृषि अनुसन्धान निर्देशालयले चाहिँ हामीले मूल बिउ उत्पादन गर्छौँ र त्यो मूल बिउ चाहिँ फेरि बिउ कम्पनी सहकारीहरू लानुहुन्छ र उहाँहरूले चाहिँ नि तपाईँको त्यो बिउ चाहिँ प्रमाणित बिउ र उन्नत बिउ त्यसरी चाहिँ उहाँहरूले उत्पादन गर्नुहुन्छ। यो चाहिँ सिड चेनमा चाहिँ जानुपर्ने हुन्छ र त्यो चाहिँ तर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि जस्तो कतिपय कृषक दाजुभाइहरू आउनुहुन्छ, बिउ चाहियो भन्नुहुन्छ। अब हामीसँग त्यो डिमान्ड बाहेक, सिड ब्यालेन्स सिडको डिमान्ड बाहेक अलिकति बढी बिउ पनि हुन्छ। त्यो बिउ चाहिँ हामीले चाहिँ फेरि ती कृषकहरूलाई हामीले वितरण गर्ने गरेका छौँ, दिने गरेका छौँ। त्यत्तिकै राख्नुभन्दा बिउ नै रूपमा जाओस् होइन, केही न केही उत्पादन त बढ्छ भन्ने हिसाबमा, तर त्यो चाहिँ खाएनमा जान्छ होइन। त्यसकारण यो सिड चेनमा चाहिँ नगइरहेको अवस्था छ कि। त्यसकारण यो हामीले बिउ उत्पादन बढाउने हो भने होइन, त्यसको रियल हामीले चाहिँ नि त्यो जातको त्यो बिउको चाहिँ नि त्यसको चाहिँ नि पोटेन्सियल भन्छौँ हामीले, त्यसको चाहिँ नि क्षमता होइन चाहिँ नि हासिल गर्ने हो भने चाहिँ नि त्यो चेनमा जानुपर्ने हुन्छ। अनि मात्रै हामीले चाहिँ नि हामीले भनेको जस्तो होइन बिउबाट जुन लाभ लिन सक्ने त्यसरी हामीले लिन सक्छौँ
अब अन्तिममा जस्तै अहिलेको जुन क्षति देखियो, यस्ता क्षतिहरू फेरि पनि आउन सक्छन्, यस्ता विपदहरू फेरि पनि आउन सक्छन्।
भनेको। हजुर,
अब यस्ता विपदहरूबाट क्षति कम गर्नका लागि, थोरै नोक्सान, त्यो नोक्सानलाई घटाउनका लागि तपाईँहरूले चाहिँ के कस्ता विषयहरू अनुसन्धान गर्दै हुनुहुन्छ, के कस्ता प्रविधिहरूको विकास गर्दै हुनुहुन्छ?
हामीले चाहिँ त्यही अघि नै भने अब तपाईँको खास गरिकन यो क्षति न्यूनीकरण गर्नको लागि पाकेको धानलाई बेलैमा होइन त्यसलाई चाहिँ नि त्यो ढिला नगरिकनै त्यसलाई हार्भेस्टिङ गर्नेतिर लाग्नु पर्यो होइन। र अब हामीले अघि नै मैले भनेको जस्तै तपाईँको होचा जातका धानहरू छनौट गर्ने र अर्को कुरा भनेको अलिकति ढिलो पाक्ने जात लगाउन सकियो भने पनि तपाईँको यो क्षति चाहिँ बेहोर्नु चाहिँ नपर्ने हुनसक्छ। र सकभर चाहिँ तपाईँको यो हामीले सिफारिस गरेको समयमै होइन लगाउने त्यो चाहिँ गर्नुपर्छ। त्यति गर्न सकियो भने मात्रै पनि हामीले चाहिँ नि यो र अघि नै अरू अन्य अन्य धेरै कुराहरू आइसके तपाईँको अब यो कृषि बिमाको कुराहरू, तपाईँको अर्को यो खास गरिकन यो
मल प्रयोगको विषय।
मलका कुराहरू, ड्रेनेजका कुराहरू, मतलब त्यो छ नि तपाईँको निकासका कुराहरू होइन, त्यो त अघि नै आइसके।
यो कुराहरूलाई नै हो व्यवस्थापन गर्न सकियो भने चाहिँ तपाईँको यो भोलिको दिनमा चाहिँ नि हामीले चाहिँ नि के अरे हामी चाहिँ भनौँ न हामीले भनेको जस्तो गर्न सक्छौँ भन्ने कुरा हो।
यो महत्त्वपूर्ण संवादको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूले पनि यो भनौँ न एनटिभी कार्यालयमा बोलाएर चाहिँ केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब म अन्त्यमा केही कुरा राख्न चाहन्छु। हामी किसान खेतमा पसिना बगाउँछौँ, यो पसिना त्यसै बगाएको होइन, यो देशमा अन्न सङ्कट नहोस् भनेर हामीले पसिना बगाइरहेका छौँ। आज चाहिँ नै बेमौसमी पानीले धान बगायो तर किसानको हिम्मत बगाएको छैन, होइन? त्यस कारणले गर्दाखेरि जब सङ्कट आउँछ, सङ्कट आइसकेपछि सरकार नआओस्, सङ्कट आउनुभन्दा अगाडि नै नीति, त्योभन्दा अगाडि नै त्यसलाई चाहिँ व्यवस्थापन गर्ने नीति नियम बनोस्। किसान जबसम्म किसानको आँखामा आँसु हुन्छ यो देशमा समृद्धि आउँदैन। किसान देशको मेरुदण्ड हो। खेती किसानी गरेर पनि सर्भाइभ हुन सकिन्छ, व्यवसायी हुन सकिन्छ भन्ने त्यसको स्वयं उदाहरण म तपाईँहरू अगाडि आफै उभिएर बोलिरहेको छु। त्यस कारणले गर्दाखेरि आज म सरकारलाई, नागरिकलाई जो खेती किसानी गरिराख्नु भएको छ उहाँहरूलाई सबैलाई म के भन्न चाहन्छु भने, स्पेसल्ली त सरकारलाई नै भनौँ, किसानलाई राहत होइन, किसानलाई सशक्तिकरण मिलोस्, युवा लक्षित कार्यक्रमहरू आओस्, हामी जस्तो युवाहरू चाहिँ कृषिमा लागुन्। किसान भनेको देशको मेरुदण्ड हो। किसान भएन भने कुनै नेता, मन्त्री, कुनै चाहिँ सरकारी कार्यालय, कुनै पत्रकार कसैको चाहिँ प्लेटमा चाहिँ प्रवेश गर्न सक्दैन। हामी कसैको भान्सामा प्रवेश गर्ने सामान उत्पादन गरिरहेका छौँ। त्यसैले कृषक भन्नमा म चाहिँ आफूलाई गर्व ठान्छु। जय कृषि।
कार्यक्रम विषय बहसमा आज हामीले किसान र कृषिका कुरा गरेका छौँ। जलवायु परिवर्तनको असरले पुग्ने कृषिको क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र कृषकहरू कसरी सचेत बन्न सकिन्छ भन्ने प्रसङ्ग आजको कार्यक्रममा रहेको छ। कार्यक्रमको समय सकिएको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।